नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक 13 दिनको हिरासत बसाइपछि हाजिर जमानीमा रिहा भएका छन्। सर्वोच्च अदालतको आदेश अनुसार ओलीलाई त्रिवी शिक्षण अस्पताल परिसरमै पत्नी राधिका शाक्य र लेखकलाई पनि पत्नी यशोदा लेखकको जिम्मा लगाएर छाडिएको काठमाडौँ प्रहरी परिसरले जानकारी दिएको छ। पूर्व प्रधानमन्त्री ओली त्रिवी शिक्षण अस्पतालबाट रिहा भएका हुन् भने पूर्व गृहमन्त्री लेखक नेपाल प्रहरीको नम्बर 2 सशस्त्र प्रहरी गढबाट रिहा भएका छन्।
उहाँलाई अहिलेको समयमा हाजिरी जमानीमा जिम्मा लगाइएको छ।
ओली र लेखकलाई सरकारी वकिलको सहमतिमा अनुसन्धानको क्रममा खोजेको बखत हाजिर हुने गरी हिरासत मुक्त गरिएको जनाइएको छ। यही चैत 13 गते बसेको मन्त्री परिषद बैठकले गत भदौ 23 र 24 को घटनाबारे गौरीबहादुर कार्की आयोगले गरेको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेसँगै ओली र लेखक भक्तपुरबाट पक्राउ परेका थिए। त्यस लगत्तै ओलीकी पत्नी शाक्य र लेखककी पत्नी यशोदाले गैरकानूनी हिरासतमा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। सर्वोच्च अदालतले यही चैत 23 गते बेलुका प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकमाथिको अनुसन्धान बिहिबारभित्र टुङ्ग्याउन आदेश दिएको थियो। सर्वोच्चले बिहिबारसम्म पनि अनुसन्धान टुङ्गिन नसकेमा शर्तसहित छाड्न आदेश दिएको थियो। सोही सर्वोच्च अदालतको आदेश अनुसार दुवैजनालाई आफन्तको जिम्मा लगाएर छाड्ने निर्णयसहितको पत्र सरकारी वकिलको कार्यालयबाट आइपुगेपछि बिहिबार छाडिएको प्रहरीले जनाएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा हताहत प्रकरणमा मुख्य जिम्मेवार भएको आरोपसहित सरकारले ओलीलाई गुन्डो स्थित निवासबाटै र लेखकलाई पनि उनको भक्तपुर स्थित निवासबाटै पक्राउ गरेको थियो। त्यस लगत्तै लेखकलाई नेपाल प्रहरीको नम्बर 2 सशस्त्र प्रहरी गढमा राखिएको थियो भने विभिन्न 6वटा रोगको सामना गरिरहेका ओली चैत 15 गतेदेखि शिक्षण अस्पतालमा भर्ना भएका थिए। अस्पतालमा भर्ना भएपछि चिकित्सकहरूले उनलाई पित्तथैलीमा पत्थरी, थाइराइड, मधुमेह, उच्च रक्तचाप सहितका समस्या भएको बताएका थिए। निरन्तर निगरानीमा राखेर उपचार गर्नुपर्ने भएपछि ओलीलाई चिकित्सकहरूले अस्पतालबाट डिस्चार्ज गर्न अस्वीकार गरेका थिए। त्यही कारण उनले प्रहरी कार्यालयको हिरासतमा बस्नु परेन। अहिले पनि तत्काल ओलीलाई डिस्चार्ज गर्न नमिल्ने अस्पतालले जनाएको छ। ओलीको पित्तथैलीमा समस्या देखिएको र पिसाबमा पनि संक्रमण रहेको अस्पतालले जनाएको छ। गत चैत 23 गते सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई तेस्रो पटक थपिएको 5 दिने म्याद सकिएपछि हिरासतमुक्त गर्न या मुद्दा चलाउन सरकारका नाममा परमादेश जारी गरेको थियो। जिल्ला अदालत काठमाडौँबाट आइतबार थपिएको 5 दिने म्याद सकिएसँगै बिहिबार उनीहरू रिहा भएका हुन्। उनीहरूको रिहासँगै एमालेका नेताहरूले पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको कुनै औचित्य पुष्टि हुन नसकेको बताएका छन्। ओली र लेखक हाजिरी जमानीमा परिवारको जिम्मा लगाएपछि गौरीबहादुर कार्की आयोगको पूर्वाग्रही प्रतिवेदनको आधारमा पक्राउ गरिएको भए पनि 10 दिन बित्दा समेत कुनै औचित्य पुष्टि हुन नसकेको उनीहरूको भनाइ छ। एमाले ओली र लेखकलाई राजनीतिक प्रतिशोध राखेर सरकारले पक्राउ गरेको दोहोर्याएको छ। यस्तै कतिपय कांग्रेसका नेताहरूले पनि ओली र लेखकको रिहालाई लिएर खुसी व्यक्त गरेका छन्। तर जेनजी आन्दोलनका शहीद परिवारले भने उनीहरूको रिहालाई लिएर प्रश्न उठाएका छन्। उनीहरूले आफूहरूले न्याय पाउनुपर्ने आवाज पुनः दोहोर्याएका छन्।
Extreme Energy Drink.